नीति यदि भएन, भाषा संरक्षण सम्बन्धी नीति भएन भने मर्छ भाषा, नेपाली भाषा पनि मर्छ है। त्यो कुनै पनि भाषा मर्छ के, त्यो यदि उसलाई हामीले संरक्षणको नीति हामीले लिएनौँ भने त्यो भाषा मर्छ। र भाषा सँगसँगै के हुन्छ भने उसको इतिहास पनि मर्छ फेरि, किन त्यो त त्यो ट्रान्सफर भएर आइरहने कुरा हो नि त त्यो त। अनि हाम्रा मौलिक ज्ञानहरू पनि मर्छन्। त्यस कारणले राज्यको नीति अतिक्रमण गर्दै जाने हो भने त भन्नु केही पनि छैन, तर राज्यको नीति चाहिँ भाषा संरक्षणतिर निर्देशित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसलाई मध्यनजर गरेर हामीले मतलब चाहिँ लेख्ने बोल्ने भाषा चाहिँ सकेसम्म, अब कतिपय चाहिँ आयातित पनि हुन्छन् है शब्दहरू, कतिपय शब्दहरू।
गुणस्तरीय ठिकै छ,
यहीँ छ।
संशोधन छ त्यहाँ। बोल्नु नि, कानुन मन्त्रालयबाट,
प्रस्तावनामा अर्को पनि छ यहाँ एउटा।
कानुन मन्त्रालयबाट लोकहरि सर।
त्यसमा लुकाएको छ नि।
चाहिँ अलिक कम मान्छेले बुझ्छन्। त्यसो भएको भएर आम सञ्चार भनेको त झन् यो चाहिँ चलन चल्तीमा भएको र आम जनताले बुझ्ने, सर्वसाधारणले बुझ्ने, गाउँ गाउँसम्मका चाहिँ जनताले बुझ्ने भाषा।
मेरो मन त बखत बिराजीलाई नै कज्याइदिने विचार थियो, तर सबैले कालु पाण्डे भने हुनाले कालु पाण्डेलाई नै कज्याइदिए भने जस्तै सबै साथीहरू कुनै अरू शब्दमा मन्जुर छन् भने मेरो मन्जुरी छ, तैपनि उपसचिवज्यू एकछिन।
शब्दहरू पनि छन्। आयातित शब्दलाई जुन जहाँ जसको जहाँ उत्पत्ति भयो त्यहीको नामलाई हामीले चाहिँ आयात गर्छौँ कि, तर जुन कुरा हामीले निर्माण गरेका छौँ, जुन शब्द हामीले बनाएका छौँ त्यो शब्दलाई आयात गरिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दा
एकापट्टिले एउटा मान्यज्यूले अर्को भन्नुभयो, अर्को मान्यज्यूले अर्को भन्नुभयो, मैले भनेको हुनुपर्छ भनेर होइन। यसलाई चाहिँ हाम्रो भाषा संरक्षण पनि एउटा प्रमुख कुरा हो र सजिलो पनि। आम सञ्चार परिषद भन्दाखेरि नै यो सजिलो हुने भएको भएर यही भनेको हो।
ठिक छ, मान्यज्यूहरूको सबैको आशय।
धन्यवाद।
पहिला पनि हामीले छलफल गरेका थियौँ, मन्त्रीजी अर्कै हुनुहुन्थ्यो, अहिले फेरि नयाँ मन्त्री आउनु भएको छ। अब यो कुरोहरू आइसकेको छ, मैले त्यसलाई जोड दिन र आफ्नो राय राख्न मात्रै खोजेको। अब यो राखेर हाम्रा आउँदा पिँढीहरूलाई नेपालीपन नमेटिने गरी बुझाउन आवश्यक छ भन्ने मलाई लाग्छ। मेरो भनाइ यही हो। धन्यवाद।
हस् मान्यज्यू, धन्यवाद। मान्य घनश्याम रिजाल,
सभामुखज्यू, यो हामीले खालि शब्दमा अब कतिपय मान्यज्यूहरूले इगो अथवा खेद्री भन्ने खालका कुराहरू आए। यो कतिपय खेद्री र इगो भन्ने कुराहरू मैले चाहिँ त्यो भावनाले भनेको होइन। अघि कतिपय मान्यज्यूहरूले, धेरै मान्यज्यूहरूले भन्नुभयो नेपाली भाषाको संरक्षण पनि हो।
हामीले यो परिवर्तन, नाम परिवर्तन गर्ने कुरा भएन है, नेपालीकरण मात्रै गर्ने र धेरै मान्यहरूको संशोधनमा पनि के छ भने यो भाषा जोगाउँ भन्ने कुराले गर्दाखेरि नेपालीकरण भएको हो। यसमा कुनै भिन्नता छैन, फेरि नामै परिवर्तन गर्नेवाला छैनौँ हामी। र अर्को कुरा भनेको आज भनेको हामीले अब दफावार छलफलमा पनि धेरै कुराहरू आएका छन् र अहिले यो यति पहिले हामी एउटा सैद्धान्तिक रूपमा यसको चाहिँ अब कुन कुन कुरामा मुख्य रूपमा चाहिँ समस्या कहाँ हो त भन्ने बारेमा फेरि पनि अलिक सानो टिम बसेर हाम्रो एउटा परामर्श समिति छ, त्यो परामर्श लगायतका मन्त्रीज्यूहरूसँग पनि बसेर कुरा गरौँ र यो एकदमै अब लिङ्गरिङ नगरौँ र छिटोभन्दा छिटो यो विधेयकलाई चाहिँ अब टुङ्गाउँ भन्ने पाँच सातवटा विषय सायद तपाईँहरूले पनि सुन्नुभयो होला। यहाँ विशेषतः चाहिँ अब आइरहेको समस्या भनेको चाहिँ एउटा भनेको चाहिँ अब सिफारिस समिति तपाईँलाई थाहा छ है। सिफारिस समितिमा अलिकति विवाद सरोकारवाला र विज्ञहरूको पनि सिफारिस समितिमा अहिले जुन प्रस्तावित भएको हुनुहुन्न भन्ने कुरा छ र त्यो कुरा ठिकै पनि होला भन्ने लागेको छ, हामी समितिलाई पनि लागेको छ होइन। सिफारिस समितिमा हामीले अब सोच्नुपर्छ भन्ने कुरा मैले मन्त्रीज्यूलाई पनि धेरै कुराहरू भनेको छु। र अर्को कुरा भनेको चाहिँ अब यो यसको प्रतिवेदन पेस कहाँ गर्ने भन्ने कुरा, अनि यसको चाहिँ उमेरको हद लाग्ने कि नलाग्ने भन्ने कुरादेखि लिएर अब थुप्रै जुन अहिले जुन अब सञ्चार क्षेत्रबाट उठिरहेको कुराहरू छ र मुख्य रूपमा चाहिँ अब यो सरकारले एकदमै कन्ट्रोल गर्ने गरी नै यो विधेयक आएको छ भन्ने कुरामा चाहिँ बढी मात्रामा त्यो बाहिर हल्ला बढी छ, तर यो हुनुहुन्न भन्ने कुरै हो हाम्रो पनि। यो चाहिँ अब कुनै हालतमा सरकारले अब नियन्त्रण गर्ने ढङ्गले यो विधेयक ल्याउनुहुन्न र यसले अब काहीँ न काहीँ सरकारसँग यसको कनेक्सन काहीँ न काहीँ हुनुपर्छ, यसको नियमनसम्म हुनुपर्छ, तर नियन्त्रण गर्नु हुँदैन। र यो सिफारिस समितिमा पनि अब सरकारको जुन अहिलेको छ र जुन अहिले ल्याएको छ त्यो विधेयकमा त्यो चाहिँ हामी समितिहरूको पनि त्यो मान्य छैन। त्यस कारणले बढीभन्दा बढी हामीले अब सरोकारवालाहरूसँगकै कुरालाई अलिकति हामीले यसलाई नै होइन यो छलफलले चाहिँ त्यहीतिर गइरहेछ, मान्यहरूको पनि संशोधनकर्ताहरूको पनि। र अब अहिले आज त अब यो खासै आधिकारिक सरकारको के हो त धारणा भन्ने पनि एकदमै आधिकारिक ढङ्गले नै उहाँहरू आइसक्नु भएको छैन कि यही नै हो भनेर पनि यी सवालमा चाहिँ के हो त तपाईँहरूको भनेर आज 6-7वटा बुँदा टिपाएर पठाएको छौँ मन्त्रीज्यूलाई। अब तपाईँहरूको यो कुरामा चाहिँ अब तपाईँहरू छलफल गरेर आउनुहोस्, हाम्रा कुराहरू यी हुन् भनेर हामीले भनेका छौँ, हाम्रा समितिको पनि धारणा यही हो भनेर भनेका छौँ। र अहिले हाम्रो कुराहरू भनेको चाहिँ यो के अरे सिफारिस समितिमा बढी भएको हुनाले अब त्यसमा कन्ट्रोल गर्नु भएन। उहाँहरूले उठाए जस्तै अब प्रधान के अरे पूर्व न्यायाधीश यस्तै यस्तै कुराहरू आएको छ नि त, विज्ञहरू गर्दाखेरि हामीले हिजो त्यो यसो संविधानमा पनि त्यो के प्रावधान रहेछ भन्दै हेर्दाखेरि अब सर्वोच्चको अनि त्यस पछाडि यो के अरे भइसकेको न्यायाधीशहरू चाहिँ ले नपाउने भनेर छ कि त्यहाँ अब उच्च अदालतको न्यायाधीशसम्मलाई चाहिँ हुने स्थिति पनि रहेछ त्यहाँ। अनि पल्टाएर पनि हेऱ्यौँ त्यो ती व्यक्ति यस्ता व्यक्तिहरू नै ठिक हुन्छ है भन्नेमा चाहिँ हामी छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू त्यही जगतको हुनुहुन्छ है। र अर्को कुरा भनेको अब यो के अरे सरकार यो प्रतिवेदन हामीले संसदमा पेस गर्छौँ भन्ने उहाँहरूले ल्याउनु भएको छ सरोकारवालाहरूले। अब संसदभन्दा पनि अब सरकारले क्याबिनेटले नै त्यो चाहिँ नियुक्ति गर्ने भएको कारणले हामीले त्यो सरकारसँगै अब यसको चाहिँ जिम्मेवारी हुने हो, त्यो सरकारले नै प्रतिवेदन पेस गर्ने हो कि भन्नेसम्म उठाएका छौँ हामीले।
यो आजको समितिले चाहिँ मिडिया काउन्सिल विधेयकलाई आम सञ्चार परिषद भनेर भन्ने भन्ने निष्कर्ष हो।
आम सञ्चार परिषद भन्ने चाहिँ करिब करिब निष्कर्ष निस्क्यो। के हो अब आम सञ्चार यस्तो, यो चाहिँ नेपालीकरण मात्रै फेरि यसलाई यो त्यति बेला विभेद त त्यसै पनि थियो। अब यो प्रेस सङ्गठन किन भएन र आज किन अब होइन प्रेसलाई किन हटाइयो र आज मिडिया आयो भन्ने पनि त्यतिकै त्यो सञ्चारका साथीहरूको एउटा भोइस पनि थियो। अहिले चाहिँ आम सञ्चार भनेर चाहिँ मिडियाले धेरै कभरेज गर्छ भन्ने नै तर्क हामीलाई दिएको थियो प्रेसले भन्दा। अहिलेको अब यो एक किसिमको अब यो यति धेरै बढ्दो अनि त्यस पछाडि अहिलेको प्रविधिहरूको विकास, मिडियाको विकास भएको कारणले त्यसले आमलाई चाहिँ अब समेट्दैन भनिसकेपछि अब मिडिया काउन्सिलको सट्टामा आम सञ्चार परिषद राखौँ, नेपालीकरण काउन्सिलको सट्टा परिषद राखौँ भन्ने मात्रै हो। यसमा कुनै त्यो अब त्यहाँका भएका त्यसभित्रका कन्टेन्टहरू चाहिँ परिवर्तन हुनेवाला छैन।
यो चाहिँ के तपाईँहरू सहमति भएर अब अगाडि बढ्ने भन्ने हो कि अरू संशोधनमा अब यसलाई फाइनल गर्ने बाँकी नै छ?
करिब करिब यो करिब यो नामको बारेमा चाहिँ अब यसलाई आम सञ्चार परिषद राख्ने कुरामा चाहिँ अब यो सबै अघि तपाईँहरू हुनु पनि हुन्थ्यो होला यहाँ, यो चाहिँ एक किसिमको सहमति जस्तै भयो, सबैले यो संसदमा पनि हालेको थियो नेपालीकरण हुनुपर्छ भनेर। अनि यो त्यसमा त्यत्रो धेरै पहिली मन्त्री पहिली हुँदा पनि यो यसको बारेमा त्यत्रो धेरै रिजिड छैन भन्ने नै आएको थियो। अहिले पनि मन्त्रीज्यूले अहिले पनि यसलाई चाहिँ अब ठिकै हो, यो नेपालीकरण गर्दा त्यस्तो ठुलो हुँदैन भन्ने कुरा भएको कारणले अहिले चाहिँ हामीले यसलाई यो नेपालीकरण चाहिँ भयो, नामै फेरेको चाहिँ होइन।
हस्, thank you.
Debate जस्तो देखिएको छ परिषदको गठन भन्ने कुरामा अलिकति हिजो हामीले बैठक बसेअनुसार सिफारिस कमिटी होइन, छानबिन,
गठन भन्नाले सिफारिस कमिटीमा होला अनि छानबिन कमिटीमा होला।
तिनवटा छ, सिफारिस कमिटी, अध्यक्ष, छानबिन कमिटी, त्यसपछि चाहिँ के अरे प्रतिवेदन कहाँ बुझाउने भन्ने कुरा चाहिँ मुख्य कुरा।
सिफारिस, अध्यक्ष र प्रतिवेदन पेस गर्ने। र हामीले अलिकति टेन्टेटिभ हाम्रा राय हिजो हाम्रो समितिभित्र के भन्दाखेरि परिषद सिफारिस समितिमा चाहिँ कम्ती पनि यो पोलिटिकलबाट भन्दा पनि अलिकति विज्ञ, त्यस पछाडि चाहिँ रिटायर अब प्रधान न्यायाधीशको कुरा गऱ्यौँ, त्यहाँ पनि अब प्रावधान रहेन रहेछ। त्यस कारण उच्च अदालतको बाहेक त्यहाँ चाहिँ देखिएन। त्यस कारणले उच्च अदालतको सम्मलाई हामीले ल्याउँदा हुन्छ भन्ने अलिकति हामीले टेन्टेटिभ रूपमा हामी सबैको स्वीकार्य भयो त्यहाँ।
यसो यसो जस्तै भयो, भएको छैन।
होइन, अलिअलि त्यहाँ जे होस् त्यो गर्दा हुन्छ कि भन्नेमा मौन हामी रहेका छौँ। र अर्को यो प्रतिवेदन पेस गर्ने एउटा अनि सरकारको नियमन गर्ने कुरा त हुनैपर्छ भन्ने पनि हाम्रो राय हो। तर कन्ट्रोल होइन, नियन्त्रण होइन, नियमन चाहिँ सम्म चाहिँ गर्नुपर्छ, काहीँ न काहीँ जोडिनुपर्छ भन्ने हाम्रो स्पष्ट लाग्छ है, मैले बुझेअनुसार त्यो गर्नुपर्छ। र अर्को भने चाहिँ अब यो के अरे हामीले जसरी अब उमेरको हद किन तोक्ने नतोक्नु भन्ने नै हो, गर्न सकिन्छ गर्ने नि, किन त्यो उमेरको हद नै हामीले तोक्ने भन्ने कुरा भएको छ। र अर्को कुरा र अनि त्यस पछाडि यो प्रतिवेदन कहाँ पेस गर्ने भन्ने कुरामा चाहिँ त्यति धेरै कसैले संसदमा भन्नुभयो, अब कसैले मन्त्रालय सरकारलाई भन्नुभयो, तर वास्तवमा यो अब क्याबिनेटले नै चाहिँ नियुक्ति गर्ने हुनाले यो सरकारमा नै गर्नुपर्छ कि भन्ने है। अब किनभने एउटा यो त अब क्याबिनेटले निर्णय गर्ने, नियुक्ति चाहिँ क्याबिनेटले गर्ने, सरकारले गर्ने, प्रतिवेदन चाहिँ संसदमा किन गर्ने भन्ने कुरा यसमा अझै बहस गरौँ भन्ने कुराहरू यति कुराहरू उठेको छ मन्त्रीज्यू। यो कुरालाई टक्क मिलाएर ल्याउनु भयो भने हाम्रो विधेयकमा धेरै लामो छलफल गर्नु पर्दैन है। र यो कुरा नै विशेष रूपमा उहाँहरूले उठाउनु भएको कुराहरू पनि यिनै हुन् र अरू पनि छन् अब, तर यसमा चाहिँ हामीले एउटा त्यस्तो निर्णय त गरेन, तर पनि यो ढङ्गले जाँदा राम्रै हुन्छ, यो विधेयक राम्रै बन्छ भन्ने हाम्रो आशय चाहिँ हो। र यसलाई अनि अर्को कुरा भनेको कन्ट्रोल गर्नु हुँदैन र पूर्ण स्वतन्त्र र स्वायत्त नै बनाउनुपर्छ यो, किनभने यो पत्रकार भनेको चाहिँ धेरै ठुलो योगदान गरेको चौथो अङ्ग राज्यको, उहाँहरूले यो के अरे एउटा वाक स्वतन्त्रको लागि पनि सायद नलडेको भए, मानव अधिकारको लागि नलडेको भए आज हामीले यो गणतन्त्र देशमा पाउँथ्यो कि पाउँदैन भन्ने पनि हो। त्यस कारणले प्रेस स्वतन्त्र र स्वायत्तता हुनुपर्छ भन्ने पनि होइन र मान्यज्यू, त्यही है अलिकति हामीले गर्न खोजेको। ल अनि त्यो गठन परिषदको
होइन, काउन्सिल गठन भन्दा पनि सिफारिस समितिको कुरा हो के।
यो तिनवटा कुरा हो, यो तिनवटा कुरा हो।
उमेरको हद नराख्ने, अब यो सिपाही कतिले संसदमा उनीहरूको माग संसदमा छ, आज विज्ञ र सरकारहरूले चाहिँ संसदमा पेस गर्न पाउनुपर्छ भन्नुभएको छ उहाँहरूले।
एक नम्बर कुरा चाहिँ सिफारिस समिति कस्तो बनाउने।
अब उहाँहरूले भन्नुभएको मात्रै सबै पनि अब कतिपय गर्न सकिने स्थिति हुँदैन होला, सरकारप्रति उहाँहरू काहीँ नै हुनुपर्छ भनेर यो चाहिँ सरकारमा नै हुनुपर्छ कि भन्ने मलाई लागेको। यो चाहिँ मान्यज्यूहरूले त्यति भन्नुभएको छैन, कसैले संसदमा भन्नुभएको छ चाहिँ, तर क्याबिनेटले गर्ने भएको कुराले उहाँहरूले सरकारमा नै भन्नुपर्छ भन्ने लागेको छ।
यसमा जति एक्सपर्टहरू लिएर आएर छलफल गऱ्यौँ, मिडिया काउन्सिलमा पनि छलफल गऱ्यौँ, प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल आयो। अब मिडिया काउन्सिल नाम चेन्ज गरेर गएको, मिडिया काउन्सिल किन आयो भन्दा एक्सपर्टहरूले पहिले के भन्यो भने संसारभरि मिडिया काउन्सिलको चलन भयो, हुन त वर्ल्ड प्रेस काउन्सिल अहिले पनि छँदैछ, आएको कुरा। हाम्रो संविधानमा पनि यो प्रिएम्बलमा मिडिया भन्ने शब्द छैन, आम सञ्चार छैन, प्रेस स्वतन्त्र नै छ। संविधानमा पनि प्रेस शब्दै उल्लेख छ। प्रेस भन्नाले आम सञ्चारलाई नै इन्क्लुड गर्छ। त्यो मनसा भनेको प्रेस भनेको छापाखाना मात्र यो संविधानले भनेको होइन। माथि पनि प्रेस स्वतन्त्रतै छ, फन्डामेन्टल राइटमा पनि प्रिएम्बलमा त्यही छ। तर त्यो हुँदाहुँदै पनि मिडिया काउन्सिल भन्ने चाहिँ मलाई यहाँ पहिले सरकारको तर्फबाट ब्युरोक्राट साथीहरूले राखेको कुरा के थियो भने मिडिया काउन्सिल आउनुको कारण चाहिँ मिडिया शब्दले नै हो भन्ने थियो। प्रेस काउन्सिल किन प्रेस चेन्ज गर्यो भनेदेखि मिडिया काउन्सिलमा धेरै चलन आएको चेन्ज गर्यो भन्ने कुरा आयो सरकारको तर्फबाट। त्यसो बेला आयो। अहिले सरकारकै तर्फबाट के अरे मिडिया काउन्सिल पर्दैन भन्ने आइसकेपछि त हामी धेरै कुरामा त्यो सोचेर जाने अवस्था भयो भन्ने मात्रै मेरो लाग्यो। काउन्सिलको अध्यक्ष आफै हुनुहुन्छ नि भन्दाखेरि त्यस कारण सरकारले त्यो भनेपछि चाहिँ अब धेरै त्यो टेक्निकलिटी हामीले बुझ्ने कुरा भएन। मैले चाहिँ खास गरिकन मेरो साथीले बुझेँ, मैले के सोचेँ भने होला यो प्रब्लम पऱ्यो होला, तर मैले त्यसलाई मात्रै के सम्झाएको थिएँ भने हामीले संविधानमा प्रेसमा चाहिँ शब्द उल्लेख गऱ्यौँ प्रिएम्बलमै, फेरि प्रिएम्बलमै हामीले त्यसलाई संविधानको मदरसा प्रेस भने चाहिँ आम सञ्चारै सोचेरै त्यो प्रेस शब्द प्रवेश गरेको छ होइन, त्यहाँनिर प्रवेश गरेको छ। त्यस कारण अलिकति अब चेन्ज यो समयको विकासको साथमा अब त्यो प्रेसलाई मिडिया लेख्नु पर्ने अवस्था पुग्यो भन्ने मेरो चाहिँ मानसिकता बनेको नि त होइन। भोलि बनेको संविधान सुनसाउँदाखेरि त्यो प्रेस शब्द मिडिया शब्द पुग्ने हो कि भन्ने भाव आयो। त्यसो भए मलाई चाहिँ आएको प्रश्न अहिले आएर के भने आम सञ्चारमा आम सञ्चार परिषद भनिसकेपछि त्यसको परिषद गर्दा फेरि मास मिडिया काउन्सिलमा जाने हो, मास मिडिया काउन्सिल गरेर जाने हो परिषद हुनाले होइन। किन यसको कुरामा चाहिँ के छ भने सरकार पहिले चाहिँ सरकारले प्रेस शब्द हटाएर मिडिया ल्याएको कुरामा कन्भिन्स गर्यो हामीलाई। फेरि त्यसलाई मान्य मन्त्री चाहिँ आउनुभएको थिएन, सचिव आउनुभएको थिएन, यतिबाट सहसचिवलाई सम्झाउनु भएको थियो। अहिलेको मेरो कन्फ्युजनलाई चाहिँ सधैँको लागि कम्तीमा हट्नुपर्छ, हामी सबैको कमसेकम यो कन्फ्युजन चाहिँ हट्नुपर्छ भन्ने कुरा हो। त्यस कारण हामीले भोलि फेरि उहाँले फेरि त भनिदिनु भयो, त्यस्तो सोचिएन नि त, फेरि मास मिडिया जान्छ है बाहिर उठा जाँदाखेरि त भनिदिनु उहाँले फेरि अहिले आएर। त्यस कारणले यी सबै कुरामा चाहिँ नहुने गरिकन सरकारले आफ्नो पोजिसन लिएर हामीलाई कन्भिन्स गर्नुपर्छ भन्ने मेरो सुझाव हो सरकारलाई, अरू केही पनि होइन।
चाहिँ अतिक्रमण गरेर त्यो बाहेक अरू भाषा प्रयोग गर्नु के अरे प्रयोगमै आउँदैन होइन। त्यस्तोमा धेरै मोह गरेर पनि धेरै फाइदा हुँदैन होला, किनभने यो आम चाहिँ जनताले बुझ्ने भाषा हुनु पऱ्यो हाम्रो विधेयक ऐन कानुन भनेको। त्यसैले यसमा चाहिँ मिडिया काउन्सिल भनेको आम सञ्चार परिषद पनि भएको हुनाले यसमा हाम्रो चाहिँ धेरै आपत्ति चाहिँ छैन। हामी चाहिँ सबै सधैँ यो कन्भेन्सनल कुरा मात्रै बस्छौँ कि या केही न केही के अरे परिस्थिति अनुसार हामी चाहिँ आफ्नो कुरा पनि राख्छौँ। तात्विक चाहिँ उल्टा मात्रै हो त्यो, नाम त फरक देखियो मिडिया काउन्सिल विधेयक भनेपछि र आम सञ्चार परिषद नाम त फरक भयो नि त, तर त्यसको चाहिँ सार एउटै हो, खालि एउटा भाषाको ठाउँमा अर्को भाषा गरेको मात्रै हो।
हो, त्यही त हो नि।
त्यस कारणले मैले हुन्छ भनिदिए हो, किन त्यो त्यसको चाहिँ अल्टिमेटली त्यो चाहिँ मिडिया काउन्सिल नै हो त्यसको अर्थ होइन।
इङ्ग्लिसमा नेपाली
तल स्पष्टीकरण
त्यो किन त्यो आन्न तान फरक पर्ने गरेर त्यो तपाईँको मिडिया काउन्सिलको ठाउँमा चाहिँ तपाईँको प्रेस काउन्सिल या चाहिँ तपाईँको ब्रोडकास्टिङ काउन्सिल राखेको भए त त्यसमा त 100% हामी उभिन्थ्यो होइन, नामै फरक पर्ने भएपछि। त्यसैले यो त्यसको चाहिँ कन्टेन्टमा उसमा चाहिँ केही फरक नपर्ने भएको हुनाले खालि अङ्ग्रेजी शब्दको ठाउँमा नेपाली शब्द, त्यो पनि एकदम आम चाहिँ के अरे प्रचलनमै छ नि त। हाम्रो मिश्रजीले भन्नुभएको जस्तो त्यो लोगामी जस्तो अलि चाहिँ भएको छैन।
ठिकै हो।
अब कोर्टको भन्दाखेरि अर्को हामी चाहिँ राख्नै सक्दैनौँ, कोर्टै राख्नुपर्छ, किन त्यसको चाहिँ नेपाली त होला, यसो लुगा सिलाएको राम्रो चाहिँ उसो गरेको चाहिँ यस्तो चाहिँ दौरा जस्तो के भनौँ होला होइन, तर त्यो त्यस्तो के अर्थ भएन, त्यस कारण त्यो गरेको मैले है।
स्वेटर पनि स्वेटरै हो, स्वेटर पनि नेपाली हो।
अनि यसलाई सहजै
यसो चाहिँ हुनै सक्दैन भन्ने त होइन यो,
हुन्छ, पहिला पख त हामीले गरेका छौँ।
राम्रै भयो,
तर यसो अर्थ चाहिँ अरू तल पनि सबै चाहिँ अब चेन्ज भयो है भने होइन है मध्ये। अब कन्टेन्टमा एक एक शब्द शब्दमा हाम्रो चाहिँ के अरे हामी आफ्नो स्ट्यान्ड राख्छौँ नि आफ्नो कुरा।
हो, ठिक।
मैले त्यो खालि पहिले पनि अहिले भने हो होइन, सम्भवतः पहिले यो विधेयक पेस गर्ने बेला मन्त्रीजीले त्यो भन्नुभयो, अहिले मान्यज्यूले भने जस्तो हो। म प्रेस काउन्सिलमा ब्रिफिङको लागि जाँदाखेरि मैले भनेको थिएँ, यो प्रेस काउन्सिल भन्ने म त्यो संविधानमा के लेखेको छ अधिकृत भन्ने कुरा होइन कि प्रेस भन्ने शब्दले यो सबै चाहिँ हाम्रो जे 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 अहिले मिडियामा अन्तर्गतको जे जे विधाहरू छन्, जे जे चाहिँ तपाईँको साइन्सहरू छ, त्यसको चाहिँ प्रतिनिधित्व गर्दैन, यो एक पक्ष मात्रै हो यो। जस्तो अहिले हामीले चाहिँ तपाईँको मिडिया भन्नाले main means of mass communication जस्तो ब्रोडकास्टिङ, पब्लिसिङ एन्ड इन्टरनेट एन्ड सबै हुने होइन। प्रेस भनेपछि त पब्लिसिङतिर मात्रै, प्रिन्ट मिडियातिर मात्रै गयो नि त, रेडियो कहाँ जान्छ, टेलिभिजन कहाँ जान्छ, अनि अनलाइन कहाँ जान्छ, इन्टरनेटहरू कहाँ जान्छ, त्यसले समेटेन भनेर चाहिँ प्रेस के अरे काउन्सिलको ठाउँमा चाहिँ हामीले अब यही भावनाले मिडिया काउन्सिल ल्याएको होइन। अहिले मान्यज्यूहरूले त्यस कारणले मान्यज्यूहरूले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल किन भएको भन्दाखेरि मिडिया काउन्सिल अलिक बृहत चाहिँ सेन्समा सबैलाई चाहिँ सबै विधालाई समेट्ने गरेर ल्याएको थियो। यो त पछिल्लो विधेयक भयो होइन संशोधन गर्दाखेरि, त्यस कारण त्यसले गर्दाखेरि ब्रोडकास्टिङ पनि चाहिँ आउने भयो, अनलाइन चाहिँ यो इन्टरनेट सबै आउने भयो होइन, अनि प्रिन्ट मिडिया पनि आउने भयो। यो समग्र भयो नि त, यो त समग्र चाहिँ एउटा होलिस्टिक नाम भयो। तर प्रेस भन्दाखेरि एउटा सेक्टरको मात्रै नाम थियो त्यो भनेर चाहिँ हामीले त्यो संशोधन गर्दाखेरि नाम चाहिँ जानी बुझी नै मिडिया काउन्सिल बनाएको हो। त्यो मिडिया काउन्सिलको ठाउँमा चाहिँ मैले चाहिँ आम सञ्चार परिषद राख्ने र चाहिँ त्यसमा चाहिँ मिडिया काउन्सिल पनि राखौँ भन्दाखेरि के भने शब्दमा चाहिँ तपाईँको त्यसको अर्थमा पनि भावमा पनि कुनै फरक छैन, त्यसो भए चाहिँ यति त गर्न सकिन्छ होला त भनेर चाहिँ मैले ठिकै छ नि त भनिदिए हो कि। मलाई भोलिमाथि के थाहा भने मिडिया काउन्सिलले अझ 2081 भनिराख्नु त अब फेरि सरकारले त 2081मा पेस गरिरहेको छ। यस्ता कुराहरू पनि तलमाथि केही न केही सीमित हुनसक्छ, त्यसमा सरकारले एडजस्ट गर्न सक्छ, त्यो मात्रै भनेको मैले। त्यस कारणले चाहिँ अब मिडिया काउन्सिल राख्नुहोस्, 2081 राख्नुहोस्, त्यो हामीले ल्याएकै हो, त्यही राम्रो। तर यहाँ मान्यहरू धेरैले चाहिँ हजुर आम सञ्चार परिषद राख्ने, त्यसको चाहिँ सब शाब्दिक अर्थ ठ्याक्कै गर्दाखेरि त्यही हुन्छ, त्यसले तात्पर्यमा तलको कन्टेन्ट पनि केही फरक पर्दैन भने हुनाले त्यसमा चाहिँ मैले चाहिँ हुन्छ त नि भनेर भनिदिए हो होइन।
सरकारले ल्याएको त 80 छ।
त्यस कारणले आम सञ्चार परिषद ऐन यहाँ चाहिँ हामी मिडिया काउन्सिल चाहिँ के अरे विधेयक होइन, जे जे हामी भन्छौँ 2081 तपाईँको संशोधनै होला यो त, किन यो त 80मा आएको हो, अब हामी छलफल र पारित गर्ने बेला 2081 मा पुगिसकेका छौँ, त्यहाँ त्यही गर्नुपर्ने होला होइन। त्यो चाहिँ सबै एड्रेस गर्ने कुरामा चाहिँ मेरो यसमा चाहिँ हार्ड एन्ड फास्ट चाहिँ आफ्नै कुरामा चाहिँ अडिरहँदैन भन्ने खोजेको, किनभने परिस्थिति अनुसार हुँदाखेरि त्यो व्यवहारमा मिलाउने कुरामा यसको एसेन्समा चाहिँ तलमाथि नहुने कुरामा चाहिँ लौ त भनिदिए मात्रै हो मैले होइन, त्यस्तै।
ठिक छ।